साथीहरू नमस्ते, फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला आशा साथमा भिडियो पनि लिएर आइसकेको छु। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। अनि आज चाहिँ रोजन चाहिँ चारोमा जानुहुँदैछ। म चाहिँ यहीँ घरतिरै सुँगुरलाई अलिअलि सोत्तरहरू काट्दै खाजाहरू बनाउने छु। के कस्तो हुन्छ आजको भिडियो, हस् त हेर्दै गर्नु होला। लुगै छ रोजन चाहिँ तयारी गर्नुहुँदैछ चारोमा जानको लागि। खोइ उ कति त्यहीँ छ, ज्याकेट चाहिँ नलाने।
ज्याकेट लाने, ओढेर चाहिँ नजाने। एक भारी ल्याउँछु ल चारो।
घाँटी पनि कर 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 भन्दैछ।
घाँटी कर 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 भन्दैछ। अन्डा पार्छ है के हो, कुखुराले त कर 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 गरेर भने अन्डा पार्थ्यो। ल म गएको ल।
हस् त बुढो, खुकुरी पनि लानु नि।
लाने हो सिस्नो खानुलाई।
ल साथीहरू, रोजन पनि जानुभयो। अब म चाहिँ घरहरू सफा पार्छु नि, आलु बसाइदिन्छु। आज चाहिँ आलुदम खाने हो, आलु फ्राई गरेर। अनि लुगाहरू धुनुपर्ने छ। अनि सुँगुरलाई अलिकति सोत्तर काटेर लगाइदिनु पऱ्यो भनेको त एउटा मात्रै काटिया छ, रोजनले लगिहाल्नुभयो। लुगाहरू नै धुन्छु होला। ल साथीहरू, रोजन चाहिँ गइसक्नुभयो। अब म अहिले चाहिँ घर सोरसारहरू गर्छु अनि त्यहाँदेखि सुँगुरलाई सोत्तरहरू काट्छु, खाजाहरू पकाउँछु। के कस्तो हुन्छ अब।
तेरो पानी पर्नु थाल्यो, म चाहिँ दाउरा ल्याउनु आएको छु। यहाँको दाउरा लगेर जुन पनि दाउरा पनि सकिसक्यो सुँगुर चारो पकाउँदा पकाउँदा। ल साथीहरू, म चाहिँ सुँगुरलाई सोतारमा जानु भनेको, पानी परेर परेर के गर्नु, अब म चारो पनि ए सोतारमा पनि जानु होला। रोजन पनि बिपत्ता हुनुभयो, पानी कति ठुलो पऱ्यो, यस्तो पानी परिरहेको छ साथीहरू। ल साथीहरू, अब रिदम चाहिँ बोलाउँदा पनि आउँदै थिएन, के गर्दैछ म तपाईँहरूलाई रिदम देखाउँछु। हस् साथीहरू, यहाँ कोठामा सुतिरहेको छ रिदम चाहिँ। रिदम त ए निदाइहालेको रहेछ, भोक्नु के सुतेर बिचरा यसरी लिएको रहेछ, यहाँ लिएको रहेछ, कोरो रहेछ, के के बनायो रहेछ, निदाइहाल्यो रहेछ। ल साथीहरू, रिदम चाहिँ निदाइहाल्यो रहेछ लेख्दा लेख्दै कापी कलम छोडेर। हामी पनि बच्चामा यस्तै थियौँ होला है, पढ्दा पढ्दै निदाइहाल्ने कसैको बानी थियो तपाईँहरूको? ल एक निम्ठो लिएर आउनु हो रहेछ र, ए एक भारी लिएर आउँछ है धन्यवाद।
मुखा
झन् म त त्यो त खानु खुवाउनु हुँदैन त नि,
त्यो चाहिँ खान्छै खाँदैन चारो हो,
कसले खानु त्यो, त्यसले त सुँगुर पो मगाउँछ त खान्छ।
थाहा छैन मलाई चाहिँ। बोकीले दुई तिनवटा
रोजनले चाहिँ बिप्पता हुँदै एक भारी लिनु
काटौँ मलाई है, अहिले पकाउने।
नपकाउने।
ल साथीहरू, रोजनको हालत त देखिहाल्नुभयो कसरी आउनुभयो भनेर। म चाहिँ अनि सुँगुरलाई सोतर पनि काटेर लगाएको छुइनँ पानी परेर। अब खाजा खाने हो र यो भए काटेर लाउने न त भयो होस्। मर्नु छैन साथीहरू, मलाई टन्सिल भइराखेकोमा। म त ओए सुँगुरलाई त होइन उनी लगाइदिइनँ त। सोत्तर पानी परिहाल्यो अनि फेरि टन्सिल भइरहेको छ अनि भिज्नु पनि फेरि झन् गाह्रो भयो भनेर।
एकछिन उभिने पनि होइन रुखको फेदतिर। लु केटा घरतिर हिँड्ने यति नै बोकेर भनेर।
आलु पाक्दैछ हाम्रो यहाँ चिसोले त है। बाराती पुटुकी कुकुर गर्छ मायालु।
बक्लेटो भेटेको थिएँ कि अन्त पनि छ कि भनेर खोज्नु पर्यो भनेको त पानी पो पर्यो।
हजुर। पानी के साह्रो पर्यो है?
खोइ साह्रो पऱ्यो कि बिस्तारो परेको कि धरेर पर्दैछ, ठुल्ठुलो पर्दैछ।
ए झनै फ्याली पो पठाएँ।
राम्रै हो।
ए यहाँ सुत्दो।
आलुदम आज खाने हो।
तर पानी परेको बेला है बियर चाहिँ खाने दिन भएको नि।
बियर खान्छौ तिमी?
हजुर किन्दिनँ न, अब चाहिँ म सिक्ने हो। पानी पनि यहाँसम्म भिजेर आइसक्यो, अलिक माथि पर्नु पऱ्यो।
मसिनो बनाउन अलिक,
मसिनो
त्यो त नि मुखमै अट्दैन नि।
तपाईँलाई चाहिँ कत्रो बनाइदिनु, दाल बनाइदिन्छु थोरो थोरो खाने।
आलुदम देख्यो भने त राँकेको याद पो आउँछ हौ।
किन
मैको चुलीमा यस्तै बेचिन्थ्यो नि आलुदम
ल कुन चाहिँले
पहिला हामी जाँदाखेरि,
त्यो हामी भेट भएको बेला
त्योभन्दा अगाडिको साल होला।
पानी परेर के खाजा बनाइ खानु पनि क्या चाहिँ हिलो यहाँसम्म आउँछ। कहिले बाँधेको
ए नुन त धेर हुन्छ होला हौ।
नुन त खानुपर्छ त, मसला कुन लाउनु त?
मसला पनि लगाइदेऊ न एकैचोटि।
नुन खाएर काम गर्नुपर्छ। अजिना चाहिँ हजुर लाउनुपर्छ, दिमाग त म त अजिना बिना खान्न, मन लाग्दैन। करेन्ट मसला कहाँ छ?
माथि होला।
अब पानी ल्याउ गर्नु दिँदैन, खोर्सानी किन्नु दिँदैन, यही त आउनु हो नि।
रातो भइगयो त।
कोरियन पनि कोरियन हो नि त, कोरियन हो नि त, कोरियन। मैले तपाईँलाई कस्तो भने पहिला यो चाउचाउ भनेको भने मैले तपाईँलाई के पो भनेको नि?
पहेँलो कोरियन चाउचाउ।
उँभोपट्टि पसिने पानी त छिट्काले भित्र।
रिदमले कति बेला उठ्ने हो?
एकदम नउठाउनु, उठाउँछ निन्द्रा पुगेन भए एकछिन उठाएर दिनुपर्छ, उठेपछि दिनुपर्छ। तपाईँको फेभरेट के हो?
आलुदम।
त्यो त मलाई थाहा छ र सोधेको हो। मलाई सोध्नु त तपाईँको तिम्रो फेभरेट के हो भन्नु न।
ऐ
मेरो भने
यो हो मेरो।
जुन खाँदा पनि हुन्छ, तपाईँको र मेरो नामै लेखेको छैन। पानी अहिले चाहिँ भयो, काम गर खाना खाइसकेपछि
नमिठो भएछ।
के अरे
ए मिठो भएछ।
खोसाएर खाइहाल्छु ल म। मिठो र नमिठो त्यहाँदेखि थाहा हुन्छ। हावा उफ्रिँदै पाउँछ त।
लु मामले खाजा दिन्छ ल अब।
निन्द्रा पुग्यो,
त्यहाँ बसी गर्देऊ लु।
भोक लाग्यो? बाबालाई यहाँ पिँढा दिनु ल। के लिनु है तपाईँलाई?
निन्द्रा हटिहाल्छ नि नानीको। कस्तो छ?
मिठो पकाएर रहेछु। नम्बर 1 रोजन राई आलुदम। नम्बर 2 रिदम राई।
लु भयो।
खानु न, रिदमले यत्रो खाइहाल्दैन, यति थाप्नु न हौ। खानु न भने।
भरे खायो भने थपौँला।
ए रिदम राई। ए भगवान्, चल्नु। हस् त साथीहरू, हामीले चाहिँ खाजा खाइसक्यौँ। अनि रिदम पनि निदाएको थियो, उठेर खाजा खायौँ तिनैजनाले। अनि पानी पनि रह्यो, खाजा खाएको बित्तिकै मजाले पानी रह्यो। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु पक्छ भए सब्सक्राइब गरिदिनु होला। भन्दै अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि